आउँदो शुक्रबार बाट दुई फरक धारका फिल्महरु ‘गाँठो’ र ‘ड्राईभर दाई’ दर्शकमाझ रीलीजमा आउँदैछन्। मानवीय प्रेम प्रसङ्गसँगै सामाजिक कथा बस्तुलाई पर्दामा प्रस्तुत गर्ने ‘गाँठो’ फिल्मलाई बट–वेल ईन्टरटेन्मेन्टको ब्यानरमा सुरज भुषालले निर्देशन गरेका हुन्। त्यस्तै फिल्मलाई तिलक बहादुर क्षेत्रि र निर्देशक भुषालले नै संयुक्त रूपमा निर्माण गरेका हुन्। आउँदो शुक्रबार बाट दर्शकमाझ रीलीजमा आउँदै गरेको ‘गाँठो’ फिल्ममा नाजिर हुसेन, नम्रता श्रेष्ठ र अभय बरालले मुख्य भूमिकामा अभिनय गरेका छन्। पछिल्लो समय होस्टेल रिटर्न्स फिल्मसँगै फिल्म इन्डस्ट्रीमा चर्चामा आउन सफल नाजिर हुसेनको फिल्ममा बेग्लै गेटअप देख्न सकिनेछ। फिल्ममा निर्माण पक्षका अनुसार फिल्मले सामाजिक कथा वस्तुका साथै त्रिकोणात्मक लभ स्टोरीलाई ‘गाँठो’ फिल्मले पर्दामा प्रस्तुत गर्ने भएको छ। यसै ‘गाँठो’ फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा कलाकार नम्रता श्रेष्ठले पनि करियर सुरु गर्दैछिन्। त्यसो त नम्रताको लागि उक्त फिल्म विशेष हुने भएको छ, जसको रिजल्टले कलाकार नम्रताको फिल्मी करियर पनि थाहा हुनेछ। ‘गाँठो’ फिल्मको कथा पनि निर्देशक भुषाल आफैले लेखेका हुन्। त्यस्तै फिल्ममा अनुपम शर्माको शब्द तथा सङ्गीत रहेको छ। फिल्मलाई निमेश श्रेष्ठले सम्पादन गरेका हुन्।
कसको हो?
सम्राट उसैको पेन्टिङ त हो नि यो।
यी सबै सिम्टम्सहरू भन्दैछौ नि, यी सबै बाइपोलर डिसअर्डरको हो।
सम्राटले जे कुरा भनिरहेको छ नि, सबै झुट बोलिरहेको छ।
त्यस्तै यसै शुक्रबार ‘गाँठो’ फिल्मसँगै अर्को फिल्म ‘ड्राईभर दाई’ पनि दर्शकमाझ रीलीजमा आउँदैछ। बीएस फिल्म्सको ब्यानरमा फिल्मलाई बीएस बलामीले निर्देशन गरेका हुन्। ‘ड्राईभर दाई’ फिल्मले ड्राइभर पेसा अँगालेर बसेकाहरू सबै खराब हुँदैनन् भन्ने सामाजिक सन्देश दिने निर्माण पक्षले जनाएका छन्। फिल्ममा किशोर खतिवडा, सीमा केसी, दिनेश शर्मा, प्रज्वल गिरी लगायतले अभिनय गरेका छन्।